स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आज हामी लोकसेवा आयोग र विभिन्न कुराहरूमा सोधिने विभिन्न प्रश्नहरूको बारेमा र प्रश्नहरू र त्यसका उत्तरहरूको बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। हजुरहरूलाई आज भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू चाहिँ दिनुहोला र मैले हजुरहरूलाई मैले बनाएको कुराहरू चाहिँ एकदमै सजिलो तरिकाले एक्सप्लेन गरिदिनेछु। मलाई लाग्छ म अगाडिको भिडियोहरूमा धेरै छिटो छिटो बोलिरहेको छु जस्तो लाग्छ। मेरो बोली भन्नाले अब कामहरू गर्दा छिटो छिटो, अब आफूले पनि पढ्दा चाहिँ छिटो छिटो बोलिरहेको छु जस्तो लाग्छ। अब यो भिडियोदेखि चाहिँ मैले त्यो कुराहरू एकदमै हटाउने छु है त। सर्वप्रथम हामीले चाहिँ 10वटा राष्ट्रिय राजमार्ग, त्यो सँगसँगै महेन्द्र राजमार्ग, देशमा रहेको रेल मार्गहरू र अरू कुराहरूमा पनि हामी हेर्नेछौँ है त। ल त साथीहरू, सर्वप्रथम पूर्व पश्चिम राजमार्ग जसलाई हामी महेन्द्र राजमार्ग भन्छौँ 1028 किलोमिटर। त्यसै गरी मेची राजमार्ग NH 2 रहेको छ 352, NH 3 मध्य पहाडी 1879, त्यसै गरी बिर्तामोड मेची पुलसम्मको राजमार्ग 15 किलोमिटर, NH 04 Hulaki 1016, त्यसै गरी तामोर करिडोर 135 किलोमिटर, त्यसै गरी अर्को कोशी राजमार्ग 320 किलोमिटर रानीदेखि चाहिँ किमाथानका, त्यसै गरी NH 09 Madan Bhandari राजमार्ग 1200, त्यसै गरी NH 13 BP राजमार्ग 160, त्यसै गरी NH 17 पृथ्वी राजमार्ग 174, बालाजु त्रिशुली स्याप्रुबेसी सडक 65 किलोमिटर, त्यसै गरी निजगढ काठमाडौँ फास्ट ट्र्याक 76 किलोमिटर, त्यसै गरी अरनिको राजमार्ग धुलीखेल कोदारी 112, कान्ति राजपथ 86 अनि त्रिभुवन राजपथ 155 रहेको छ। त्यसै गरी सिद्धार्थ राजमार्ग 184, तानसेन रिडी कोरला नाका 265, त्यसै गरी शहीद मार्ग रहेको छ 211, अनि त्यसै गरी राप्ती राजमार्ग रहेको छ 196, कर्णाली राजमार्ग 538, जयपृथ्वी बहादुर सिंह मार्ग चाहिँ भोटपेदेखि चैनपुर 108, सेती राजमार्ग धनगढीदेखि तिङ्कर 350, त्यसै गरी महेन्द्र राजमार्ग बस्तीपुर कटारीदेखि चाहिँ 30 किलोमिटर रहेको छ। महेन्द्र राजमार्ग हेर्छौँ। महेन्द्र राजमार्गको उद्घाटन 2019 वैशाख 1 गते, लम्बाइ 1028 किलोमिटर, 12वटा जिल्ला छिन्ने, तराईका 20वटा जिल्ला, पहाडका 2वटा जिल्ला, मकवानपुर र अर्घाखाँची नछुने जिल्ला तराईको पर्सा। मेची धल्केओर 256 भारतको सहयोगमा, धल्केओर पथलिया 109 रुसको सहयोगमा, पथलिया हेटौदा 26 किलोमिटर नेपाल, अनि हेटौदा नारायणगढ 81 किलोमिटर एडिबी, अनि नारायणघाट बुटोल 116 बेलायतको सहयोगमा, अनि बुटोल बर्नवास रहेको छ 445 55 किलोमिटर, 455 किलोमिटर भारतको सहयोगमा। त्यसै गरी रेल मार्ग हेर्छौँ। रेलमा सेवा 2081सम्म रेल निर्माण 62 किलोमिटर, यात्रीवाहक सञ्जाल 51 किलोमिटर, पहिरो रेल 1984मा चाहिँ रक्सोलदेखि अमलेखगञ्जमा सुरु भएको विक्रमसम्म 1984मा। अनि रोपवे र सुरुङ मार्ग हेर्छौँ भने चाहिँ रोपवे 2021 धादिङ काठमाडौँ 42 किलोमिटर रहेको छ। त्यसै गरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग रहेको छ 2.68 किलोमिटर। जाइका भनेको चाहिँ जापानको एउटा संस्थाले दिएको BRI OB ओपार बेल्ट एन्ड रोड इनिसिएटिभ रहेको छ। हस्ताक्षर नेपालले 2074 वैशाख 29 गते नेपाल चाहिँ 41औँ सदस्य राष्ट्र रहेको छ। ल त साथीहरू, आजको लागि यति नै। फेरि पनि हामी अर्को भिडियो लिएर हजुरहरूसँग उपस्थित हुनेछौँ। त्यतिन्जेल समयको लागि चाहिँ बिदा दिनुहोस्। हस्, धन्यवाद।